30 लाख सर सकेको।
सकिएको अवस्थामा अब यसलाई पनि त खेर जानु त भएन, यसो चलाउन सक्ने थिए चलाएर होइन, बाँकी लगानी गरेर खोजी निधि गर्ने त एउटा हाम्रो पनि एउटा कर्तव्य त हो।
हजुर हजुर
तर हामी अर्कै उसमा थियौँ कि अभियानमा, त्यो भएको हुनाले यहाँ खोज्ने कुरो भएन। अब र त सबैभन्दा पहिला चाहिँ स्थानीय नै हो क्या, स्थानीय नै सचेत हुने हो।
हजुर एकदम
अनि किनभने लड्न सकिएन भने गुहार कि गुहार त भन्नु पऱ्यो नि त होइन, अनि पो छिमेकीहरू आउँछन्।
हजुर
अब गुहारै भनेन भने त अब थाहै हुँदैन नि त, त्यो भएर पनि होला क्या पानी छैन, त्यो भएर मान्छेलाई यहाँ किन पुल चाहियो भन्ने पनि होला। अब यो विगतमा पनि यो आवश्यकता थियो र नै यहाँ सायद निर्माण गरियो होला होइन, तर त्यसलाई पूर्णता पाएन अर्को कुरो। अब यो लगभग जेठ अन्तिमदेखि त यहाँ त बाढी आउँदा त अब त्यो सक्ने कुरै भएन होइन, त्यो करोडै लागे पनि यो बनिन्छ, यो चाहिँ म एकदम 100% स्योर छु।
हस्, धन्यवाद।
ल ल, thank you.
ल दर्शकहरू हेर्न सक्नुहुन्छ यो सेउती जुवाने भालु खोला दोभानको।
भन्दाखेरि आवश्यक छ होइन, गर्नुपर्छ, त्यो आवश्यक नै हो त्यो, किनकि अलरेडी त्यहाँ हाम्रै कर, अब हुन त यो पहिला सरकारले बनायो भन्छ है, अब यो हाम्रै कर हो नि त हुन त।
एकदम एकदम सर एकदम।
अहिले चाहिँ हामीले सिधै लिएर यहाँ दिँदैछौँ, पहिला चाहिँ उता दिएर सरकारलाई दिएर उता घुम्दै घुम्दै आउँथ्यो होइन, अहिले सिधै लिएर यहाँ दिँदैछौँ।
हजुर
अनि अब यत्रो झन्डै झन्डै कति 32 लाख जतिमा, 35 लाख अरे, 32 लाख सकिएको अवस्थामा अब यसलाई पनि त खेर जानु त भएन, यसो चलाउन सक्ने थिए चलाएर होइन, बाँकी लगानी गरेर बनाउन, यो जनताकै लागि नै हो आखिरी होइन, भन्ने अभियान एकदम राम्रो हो त्यो एउटा।
32 लाख सर सकेको। हजुर हजुर
अनि यसलाई अब दाताहरूलाई कन्भिन्स गराउने त्यहाँ आवश्यक छ होइन, गर्नुपर्छ भन्ने हिसाबले मैले पनि पर्सनल्ली मसँग जोडिनु भएको डोनर्सहरू हुन्छ विदेशतिर होइन, मैले इन्फर्मेसन दिनेहरू गरि नै राखेको छु।
हजुर हजुर।
त्यो भएको कारणले उहाँहरूले चाहिँ हाम्रो पनि त्यहाँ सहयोग पठाइ लगिदिनुहोस् भनेको भएर आज यहाँ बुझाउन आएको छु। अस्ति पनि आयो भने
योभन्दा अगाडि तपाईँले यहाँका जुन बिग्रिएका भड्केका वेजमा बसेका पुल देख्नु भएको थियो कि नै?
किन नदेख्नु, मजाले देखेको नि। यो भालु खोला प्रोजेक्ट आउँदाखेरि हरेक दिनै आइन्थ्यो यहाँनिर पाइप तान्नु होइन, त्यो माथि इन्टेकहरू अब हामीले नै बनाएको हो, त्यति बेला देखेको हो।
हजुर हजुर हजुर
तर त्यति बेला यसमा नजर किन पनि परेन भने अब कुन चाहिँ ठेकदारले बनाउँदै गरेको, अब हुनु त हाम्रो पनि खोजी निधि गर्ने त एउटा हाम्रो पनि एउटा कर्तव्य त हो, तर हामी अर्कै उसमा थियौँ कि अभियानमा, त्यो भएको हुनाले यहाँ खोज्ने कुरो भएन।
हजुर
अब र त सबैभन्दा पहिला चाहिँ स्थानीय नै हो क्या, स्थानीय नै सचेत हुने हो।
हजुर एकदम
अनि किनभने लड्न सकिएन भने गुहार कि गुहार त भन्नु पऱ्यो नि त होइन, अनि पो छिमेकीहरू आउँछन्।
हजुर
अब गुहारै भनेन भने त अब थाहै हुँदैन नि त, त्यो भएर पनि होला क्या यो। तर अहिले चाहिँ यो किन भयो भने जम्मा काठे दुम्लिङमा बनाउने भनिसके पछाडि अब राम्रो उद्देश्यले होस् नराम्रो उद्देश्यले आफ्नो ठाउँको चाहिँ नहेर्ने उताको चाहिँ हेर्ने भनिसकेपछि झन् यसले चाहिँ धेरैजनाको उसमा पर्यो, लु यो पनि बनाउनै पर्छ होइन भनेर त्यो एक किसिमको सङ्कल्प जस्तो पनि भयो।
हजुर।
र अनि दाताहरूमा पनि अब उता इनफ भइसकेपछि किन त यो पनि यहाँ बनाउनै रहेछ त होइन, बनाउन भन्ने त्यो कन्भिन्स क्या हो, त्यसरी पनि भएको छ। त्यसो भएको हुनाले यसले अब पूर्णता पाउँछ र यो बनिन्छ भन्नेमा हामी ढुक्क छौँ। जस्तो अहिले टेन्टेटिभ लागत कति झन्डै 30 लाख जतिको अझै लाग्ने भन्ने बुझेको सुनेछ होइन।
यो तपाईँको यस्तो छ, अहिलेसम्ममा 17देखि लिएर 20 लाखको हाराहारीमा उठिसकेको छ। हामीलाई 55देखि 60 लाखको रेसियोमा यहाँ हामी यसलाई मजबुत बनाउन सक्छौँ भनेर चाहिँ यहाँका सञ्चालक समितिहरूले भनेका छन्। जस्तो अहिले पुल बनिराख्दाखेरि हजुर पनि दाता भएर आउनु भएको छ, यो अहिले कमिला हिँड्ने खोलामा जेठ असारमा चाहिँ यसको भाव कस्तो हुन्छ याद गर्नुभएको छ?
ए भन्नाले
यो असार साउनमा चाहिँ यो खोला के छ?
ए होइन, अब यो अहिले त यो सुक्खायाममा पानी छैन, त्यही भएर मान्छेलाई यहाँ किन पुल चाहियो भन्ने पनि होला। अब यो विगतमा पनि यो आवश्यकता थियो र नै यहाँ सायद निर्माण गरियो होला होइन, तर त्यसलाई पूर्णता पाएन अर्को कुरो। अब यो लगभग जेठ अन्तिमदेखि त यहाँ त बाढी आउँदा त अब सक्ने कुरै भएन होइन।
हजुर,
बाढी आउँदा त हाम्रो ड्रेनमा त क्रस गर्न सकिँदैन होइन, त्यति बेला त यो त भरिँदै नै हुन्छ। र बाढी नआउँदा पनि सामान्य रूपमा नि त्यति बेला त जस 3 महिना 4 महिना त यहाँ मान्छेले खोलै तर्नु सक्दैन, समुद्रै भएर आउने हुनाले यो आवश्यकता नै हो र त आवश्यकता नै हो।
समुद्रै भएर कुद्छ नि।
अनि यस्तो कुरोमा म चाहिँ कस्तो लाग्छ, मेरो चाहिँ विचार चाहिँ बरु नबनाउनु सकिँदैन भने होइन, सुरु नै नगर्नु, त्यो अर्को ठाउँमा जहाँ सकिन्छ नि त्यहाँ बनाइहाल्ने हो क्या। सबैभन्दा आवश्यकता कहाँनिर छ होइन, त्यहाँ चाहिँ बनाइहाल्नुपर्छ। बजेट टुक्रे बजेट गर्नुहुन्न क्या, टुक्रिएपछि त कहीँ पनि बनिँदैन नि त, एक ठाउँमा खनाउने हो क्या।
हजुर, एकदम सर। हजुर
अब हाम्रो चाहिँ के थियो भने विगतमा पनि अब विभिन्न स्ट्राटेजी हुनसक्छ सरकारको दलहरूको होइन,
हजुर
यसो खुसी बनाउन सुरु त हुँदैछ नि भन्ने हिसाबले गरियो कि त्यो चाहिँ धोका हो, त्यो चाहिँ पाप हो मान्छेलाई।
हजुर हजुर
किनभने गरिबलाई दिन्छु नभन्नु अरे, अनि त्यो एकम महिलालाई लान्छु नभन्नु अरे नि त, आश हुन्छ नि त होइन।
हजुर।
अब यो वासीको स्थानीयवासीहरूको अब यता 14तिर भन्दा पनि 4कै यो क्षेत्रको बासिन्दाहरू त बनिन्छ भने कति उहाँहरूको आश हुँदो नि, उहाँको त्यो उहाँहरूलाई चाहिँ यो के गरियो भने एक हिसाबले अन्यायमा पार्यो क्या उहाँ।
जस अब यहाँका जनताले न्याय पाउने हो, श्रम संस्कृति पार्टीको आस्था, हर्क साम्पाङको हर्क बातले यो काम हुने भयो सर।
अब श्रम संस्कृति पार्टीकै पनि नभनौँ होइन, अब यहाँ थुप्रैले अब अन्यले पनि यहाँनिर सहयोग गर्नु भइरहेको होला, तर उहाँहरूको एउटा इनिसिएटिभमा भनौँ न, सायद उहाँहरूले इनिसिएटिभ नलिएको भएदेखि होइन यो त नबनिनु सक्थ्यो नि त होइन।
हजुर, एकदम एकदम सर, एकदम।
अब र यो नकार्न पनि सकिँदैन फेरि, यो बनिने त विगत पनि ठुला दलहरू हुनुहुन्थ्यो यहाँ होइन, उहाँहरूले पनि यो कन्टिन्युटी होइन, सरकारले नबनाए पनि प्रदेशले, केन्द्र र स्थानीय सरकारले नबनाए पनि उहाँ दलै लगाएर पनि बनाउनुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
त्यो किसिमको सोच होइन, भिजन भएको भए त त्यो नदेखेको हो। त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई क्रेडिट दिँदा पनि फरक पर्दैन, किनकि उहाँहरूकै इनिसिएटिभमा बनिरहेछ।
हजुर
त्यसो भएको कारणले गर्दा अहिले अब यो किसिमले दार्चुला मात्रै बनायो भन्नेहरूको पनि एक किसिमको मुख बन्द भयो होइन।
हजुर हजुर।
यहाँ चाहिँ बिजोग छ, अब किन बिजोग बनाइस् भन्ने त्यो एउटा आक्षेपहरूबाट पनि अब बन्द मुक्त भयो।
मुक्त भयो।
त्यो सँगसँगै अब प्रत्येक बर्खा यहाँ जुवानेवासीहरूको होइन पीडा चाहिँ यो पुलले पक्कै पनि कराउनेछ।
हजुर
र दाताहरूले विशेष गरी पुल बनाउनमा बढी लगानी किन गर्नु छ भने पुल भनेको चाहिँ यस्तो हो होइन, सबैभन्दा पुण्य भन्छ नि, कुवा पानी खुवाउनु होइन, कुवा बनाइदिनु, धारा बनाइदिनु, जस्तै पुल बनाइदिनु पनि पुण्यको काम भएको कारणले गर्दा पनि यो पुल बनिन्छ, त्यो करोडै लागे पनि यो बनिन्छ, यो चाहिँ म एकदम 100% स्योर छु।
हजुर हजुर। हस्, धन्यवाद।
ल ल, thank you.
ल दर्शकहरू हेर्न सक्नुहुन्छ यो सेउती जुवाने भालु खोला दोभानको पुलमा आज हाम्रो दाताजीहरू एउटा पुल बनेर, एउटा माध्यम बनेर आइदिनु भयो र गरिदिनु भएको छ। र दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, विकास र विनाशको सँगसँगै विकास गरिराख्दाखेरि हाम्रो धरान 4 सेउती खोलाको अवस्थाहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले दुःख कष्ट गरेर गरेका छौँ। हाम्रो राजेश शाक्य सर पनि आउनु भएको छ र यसै गरी विभिन्न हाम्रा संस्थाका दाईहरू पनि आउनु भएको थियो र पार्टीका हाम्रा मान्यज्यूका प्रवक्ता सत्य गुरुङ पनि आउनु भएको थियो। र दर्शकहरू यसरी हामी यसरी जोडेका छौँ र पुलको लागि हामीले यसरी धेरै सङ्घर्ष गर्नुपर्छ र गरी पनि राखेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो हामी देखाउँछौँ र आज चाहिँ हामीलाई साथ पनि दिइराखेका छन् र यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी, ल यसरी, ल यसरी चाहिँ हाम्रो मित्रहरू यसरी हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो सहकर्मी साथीहरू हुनुहुन्छ र यसरी सेउती जुवाने पुलको लागि यसरी ल यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी
पुलको नामै टिकटके पुल हो। जुवाने पुल हराएर टिकटके पुल भनेर टिकटके पुल भनेर फेरि पछि पुल आकर्षक भएपछि त होइन, आकर्षक भएपछि त धरानको भाइरल पुल भयो त होइन।
टिकटके पुल होइन, एकदम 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 भाइरल पुल हुन्छ
त्यसले गर्दाखेरि त त्यस्तो पुल बनाउने हो नि त यो त।
यो। तपाईँ हामीले नै बनाउने हो यस्तो।
त्यसले हामीले बनाउनु, जनताले भाइरल बनाउने, जनताले बनाएको।
ल यस्तै बनाउने, ल हाम्रो
त्यसले गर्दाखेरि त देश विदेशबाट टिकटकमा त यहाँ त दामी हुने भयो त।
दामी हुन्छ। ल
ब्याकग्राउन्ड सिन पनि राम्रो छ, वारिपारि दुइटा राम्रो हो कि।
एकदम एकदम एकदम।
ए यो त साह्रै राम्रो भयो।
ल हाम्रो सरले ल
लाली गुराँस मात्रै फुल्दैन र मात्रै, नत्र भनेदेखि त बनै रातो नि।
एकदम एकदम सर। ल हाम्रो
त्यो गर्नु। तर हाम्रो ब्रोकौली जस्तो छ गयो
यहाँ यस्तो राम्रो छ, यस्तो राम्रो छ।
ब्रोकौली होइन,
ब्रोकौली
ब्रोकौली डाँडा भन्नु,
यसरी नामकरण पनि भयो। यो हाम्रो साथीले भन्नुभयो ब्रोकौली यस्तो जसै हेर्दा त यस्तै पनि देखिन्छन्।
ब्रोकौली डाँडा टिकटके पुल भनेपछि धरानको टेम्पो आउँछ र कति आउँछ।
यहाँ यसरी चाहिँ
आउँछ पछि यहाँ चटपटे पसलहरू, खाजा पसलहरू कम्ती चल्छ पछि पुल बनिसकेपछि मान्छे हिँड्न थालेपछि।
देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ यसरी चाहिँ हाम्रो दाताहरूले दिएर ल
माथिको ए मलाई त नदिए त फ्रीमा दिएर म त पाप पो लाग्छ त्यो त।
ल
होइन, म एउटालाई दिँदाखेरि त के हुन्छ, सबैलाई पो नदिनु त, अरूसँग त छन् छन् गनेर लिनु नि।
साथीले यसरी ब्रिफिङ गरिराख्नु भएको छ।
माथि त्यो धरान 16 पुल, त्यो धरान 16को झोलुङ्गे पुल बनाउँदाखेरि त्यहाँ कम्ती चटपटे पसलहरू, रेस्टुरेन्ट कम्ती
र ल हामी यसरी समग्रमा हाम्रो विकाससँग जोडेका छौँ।
चल्छ नि, कस्तो चल्छ गर्मीमा मान्छे जान्छ यसो लस्सीहरू, चटपटेहरू, आलुहरू।
आदरणीय दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी आजको श्रमदानमा जुट्नु भएका हाम्रा पत्रकार साथीहरू सबैजना अहिले घर घर गइसक्नु भएको छ। यहाँ यसरी चाहिँ हाम्रो यहाँ धेरै कामहरू भएको छ। हाम्रो साथी स्थानीय भाइहरू लटक्क परेर बस्नुभएको छ भने यसरी हामी विकास गर्नु लागिरहेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ र यसको धेरै कुराहरू हामी तपाईँहरूलाई भन्नेछौँ र सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण सहकर्मी साथीहरूलाई म कान्छा राई धरान 4 अनलाइन खबरबाट म तपाईँहरूलाई लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।